बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री प्रकाश श्रेष्ठले कार्यभार सम्हाल्नु भएको एक वर्ष पूरा भएको अवसरमा मन्त्रालयले सम्पादन गरेका महत्त्वपूर्ण कार्यक्रमहरूको विवरण सार्वजनिक गर्नुभएको छ। हेटौँडामा आयोजित पत्रकार सम्मेलन मार्फत मन्त्री श्रेष्ठले बितेको आर्थिक वर्षको प्रगति र आगामी योजना सार्वजनिक गर्नुभएको हो। उहाँका अनुसार मन्त्रालयले आर्थिक वर्ष 2081-82 मा कुल 2 अर्ब 50 करोड 64 लाख 66 हजारको बजेटमध्ये 91.58% खर्च गरी उल्लेखनीय कार्य सम्पादन गरेको छ।
64,66,000, वित्तीय प्रगति 67.29%मा यो चाहिँ सशर्तमा गएको पालिकाहरू बाहेकको मन्त्रालय अन्तर्गत कार्यक्रम भएको बजेट हो र सशर्तमा हाम्रो छुट्टै फेरि मूल्याङ्कन नै भएको छ। एकमा प्रदेश कृषि विकास सम्बन्धमा बनेको विधेयक 2080 बागमती प्रदेश सभाबाट पारित भई प्रमाणीकरणको अन्तिम चरणमा रहेको सोको प्रमाणीकरणसँगै वर्षौँ पछि कार्यविधि बनाउनु पर्ने, मापदण्ड बनाउनु पर्ने झन्झटबाट मुक्त भई कार्यक्रम कार्यान्वयनमा सहजता हुने हामीले अपेक्षा गरेका छौँ। 2 मन्त्रालय तथा मातहतका कार्यालयहरूको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम सञ्चालनको लागि तयार गरेको 23वटा नयाँ र थप 1वटा पुरानो कार्यविधिको संशोधन स्वीकृत गरिएको छ। 3 नम्बरमा कृषि विकास कार्यालय तथा पशु सेवा कार्यालय रहेका जिल्लाहरूमा कृषि र पशु सेवा केन्द्र स्थापना भई सेवा प्रवाह गरिएको छ।
प्रदेशसभाबाट पारित भएको प्रदेश कृषि विकास विधेयक प्रमाणीकरणको अन्तिम चरणमा पुगेको जानकारी दिँदै उहाँले अब वार्षिक कार्यविधि बनाउने झन्झट हट्ने बताउनुभयो। यसबाहेक मन्त्रालयले 29 नयाँ र एक पुरानो कार्यविधिको संशोधन स्वीकृत गरेको छ।
कार्यक्रमका लागि सहयोग गरिएको, युवाहरू विदेश पलायन हुने कार्य रोकिने एवं कृषिमा आत्मनिर्भरता वृद्धि हुने हामीले अपेक्षा राखेका छौँ। 17 नम्बर प्रदेशभित्र उन्नत जातका गाई भैँसी बङ्गुर बाख्राहरूको उपलब्धताको सुनिश्चितता गर्न निजी क्षेत्रसँगको सहकार्यमा भैँसी 3, गाई 2, बाख्रा 1 र बङ्गुर 3 गरी 9वटा स्रोत केन्द्रहरू स्थापना गरिएको छ। 18 नम्बरमा मूल्य श्रृङ्खला विकास कार्यक्रम अन्तर्गत कृषितर्फ 17 जना र पशुपन्छीतर्फ 9 जना गरी जम्मा 26 जना साझेदारलाई विभिन्न बाली वस्तुको प्रशोधन, भण्डारण तथा बजारीकरणमा सहयोग गरिएको। 19 बिउ उत्पादन प्रवर्धन तथा क्षेत्र विस्तार सहयोग कार्यक्रम अन्तर्गत चितवन जिल्लामा 961 हेक्टर स्रोत उन्नत बिउ उत्पादनका लागि 1253 जना कृषकहरूलाई 1,44,95,000 रुपियाँको प्रोत्साहन रकम उपलब्ध गराएको छ।
यस्तै कृषि तथा पशु सेवा कार्यालय नरहेका जिल्लाहरूमा सेवा केन्द्र स्थापना गरिएको छ। यसबाट किसानलाई सामान्य कामका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता हटेको छ। यस्तै हेटौँडामा दैनिक 60,000 लिटर दुध प्रशोधन गर्ने क्षमताको प्लान्ट निर्माण गर्न सम्पन्न भएको उहाँले बताउनुभयो।
त्यसै गरी लम्पी स्किन डिजिज नियन्त्रण तथा रोकथामको लागि 71,977 गाई भैँसीमा खोप निःशुल्क रूपमा लगाइएको छ। 7 नम्बरमा पशुपन्छीको रोग अन्वेषण तथा अनुसन्धान गर्न कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा बायोसेफ्टी लेभल 2+ प्रयोगशाला स्थापनाका लागि भवन निर्माण कार्य सम्पन्न भई विश्वविद्यालयलाई हस्तान्तरण गरिएको छ। सो प्रयोगशाला सञ्चालन आइसकेको र पशुपन्छीका विभिन्न रोगहरूको निदानमा सहयोग पुग्ने अपेक्षा हामीले गरेका छौँ। 8 नम्बरमा दैनिक करिब 60,000 लिटर दुधको पाउडर उत्पादन गर्न सक्ने गरी मकवानपुर जिल्लाको हेटौडामा निर्माण सम्पन्न भएको दुध पाउडर प्लान्टको सञ्चालन विधि कार्यविधि निर्माण कार्य अन्तिम चरणमा रहेको र हाल डिडिसीबाट सञ्चालन भइरहेको छ। 9 नम्बरमा हेटौडा उपमहानगरपालिकाको सहकार्यमा हेटौडा 11मा निर्माण सम्पन्न भएको प्रादेशिक कृषि थोक बजारको हस्तान्तरण 2082 4 18 गते तय भएको छ। कृषि बजार तत्काल सञ्चालनमा ल्याउने हामीले तयारी गरेका छौँ। 10 नम्बरमा गुणस्तरीय भेटनरी सेवालाई थप विस्तारका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनको परिसरमा आधुनिक भेटनरी अस्पताल निर्माण कार्य करिब सम्पन्न भएको छ। अस्पतालबाट पशुपन्छीको उपचार विशिष्टकृत सेवा सुचारू भई गुणस्तरीय पशुपालनको क्षेत्रमा सेवा पुग्ने विश्वास गरिएको छ। 11 पशु स्वास्थ्य तथा क्लिनिक सेवालाई विस्तार गर्न स्थानीय तहसँगको समन्वयमा प्रदेशका 26 स्थानमा निर्माणाधीन एक वडा एक पशु स्वास्थ्य क्लिनिक मध्ये मकवानपुरको 3, सिन्धुलीको 2, रामेछापको 2, दोलखाको 3, सिन्धुपाल्चोक 3, काभ्रेपलाञ्चोक 5 र चितवन 4 गरी 22 वटाको भवन निर्माण कार्य सम्पन्न भई सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिएको छ।
यस्तै मन्त्रालयले दुग्ध चिस्यान केन्द्र र मत्स्य उद्योगमा विद्युत महसुल अनुदान, 490 हेक्टर केरा खेतीका लागि 73 किसानलाई भाडा प्रोत्साहन, विषादी इजाजत पत्र प्रदेशमै नवीकरणको व्यवस्था, कृषि विशेष पकड क्षेत्र घोषणा गरी सघन कार्यक्रम, खाली रहेको दुग्ध विकास बोर्डमा उपाध्यक्ष नियुक्ति लगायतका कार्य गरेको छ। मन्त्री श्रेष्ठले आगामी दिनमा किसानलाई अझै प्रविधियुक्त, प्रभावकारी र लक्षित सेवा उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनुभयो।